जेनजी आन्दोलनपछि धेरैको ध्यान नगएको तर सबैभन्दा डरलाग्दो विषय नेपाल प्रहरीको हतियार हो। ठुलो परिमाणमा पेस्तोल, एसएलआर जस्ता आधुनिक हतियारहरू लुटिएका छन् र त्यो कोसँग, कहाँ, कस्तो अवस्थामा छ स्वयं प्रहरी पनि अन्योलमा छ। देशभरबाट कति परिमाणमा हतियारहरू लुटिए भन्ने यकिन विवरण आइसकेको छैन, तर सयौंको सङ्ख्यामा त्यस्ता हतियारहरू अझै लुटेराहरूको कब्जामा छ भन्ने विश्लेषण छ।
अब कति बाहिर रहे, कति हतियारको खोजी गर्ने, अब यहाँ ठुलो भ्याकुम क्रिएट भएको छ कि यसले ठुलो ठुलो चुनौती हो नि यो त।
ठुलै चुनौती हो यो।
अब ल लुटिएको हतियारहरू त सबै आयो, भनौँ 100 नाल हतियार लुटिया छ, एसएलआर लुटिया छ भन्यो भने 100 नाल आयो भने त अब छैन पब्लिकमा भन्ने भयो। 100 नाल पेस्तोलहरू चाहिँ सबभन्दा ठुलो चुनौती भनेको सानो हतियार हो क्या।
तर साना हतियार चाहिँ बढी चुनौती भयो। ती हतियारहरू जुनसुकै बेला जस्तोसुकै अपराधमा पनि प्रयोग हुन सक्ने डरलाग्दो अवस्था छ, किनकि अहिले पनि जघन्य अपराधमा सजाय पाएका र कारागारमा कैद भुक्तान गरिरहेका 10,000 भन्दा बढी कैदीहरू जेल ब्रेक गरेर भागेका छन्। ती आपराधिक मानसिकता भएकाहरूको हातमा ती हतियार पुग्यो भने के होला? त्यो पनि भारतबाट सहजै ल्याइने कटुवा पेस्तोलहरू होइनन्, प्रहरीले चलाउने अत्याधुनिक र ब्रान्डेड हतियारहरू हुन्। ती हतियार अहिले कसको कब्जामा छ, कुन उद्देश्यका लागि प्रयोग हुँदैछ भन्ने विषयमा स्वयं प्रहरी अनभिज्ञ छ। यो अनिश्चितताले मात्र होइन, यसले मुलुकमा असुरक्षाको नयाँ अध्याय पनि खोलिदिएको छ। सुरक्षाकर्मीसँगै रहेका घातक हतियार गैर जिम्मेवार समूहको हातमा पर्नु कुनै साधारण घटना होइन। लुटपाटपछि हतियार कहाँ लुकाइएका छन्, कुन समूहसँग छ भन्ने यकिन तथ्याङ्क अहिलेसम्म प्रहरीले प्राप्त गर्न सकेको छैन। यद्यपि प्रारम्भिक आकलन अनुसार ठूलो सङ्ख्यामा पेस्तोल अझै फिर्ता भएको छैन। ठूला आकारका एसएलआर केही सङ्कलन भए पनि पेस्तोल जस्ता साना र सहजै प्रयोग गर्न सकिने हतियार अझै लुटेराकै कब्जामा रहेको प्रहरीको स्वीकारोक्ति छ। यस्तो अवस्थामा ती हतियार जुनसुकै बेला आपराधिक घटनामा प्रयोग हुने उच्च सम्भावना रहेको सुरक्षा विश्लेषकहरू बताउँछन्। बैंक डकैतीदेखि लिएर लक्षित व्यक्तिमाथि आक्रमणसम्मका घटनामा यस्ता हतियार सहजै प्रयोग हुन सक्ने भएकाले यसलाई तत्काल सम्बोधन नगरे ठुलै दुर्घटना निम्तिन सक्छ। प्रहरीले हतियार फिर्ता गर्न सार्वजनिक सूचना जारी गरेको छ, तर त्यस्तो अपिलमा उल्लेखनीय सफलता चाहिँ प्राप्त भएको छैन। लुटिएका हतियारमध्ये कतिपय ठुलो आकारका हतियार त फिर्ता भए पनि साना पिस्तोल जस्ता घातक हतियार एक थान पनि फिर्ता भएका छैनन्। घटना घटेको हप्ता दिनसम्म पनि फिर्ता नहुनु भनेको उनीहरूले नियोजित रूपमै हतियार फिर्ता नगर्ने मनसायले राखेको भन्ने बुझ्नुपर्ने पूर्व डिआईजी रविन्द्र शर्माको भनाइ छ।
अर्को एउटा कुरा, रहरले कसैले हावै एउटा हुल हुजतमा हातमा पर्यो खेलौना अर्थात् यो यसो गरे भनेर सनकको लागि लिएको हो भने त्यो मान्छेले फिर्ता गरिसक्थ्यो। यतिका दिनसम्म हतियार फिर्ता नहुनु भनेको अब त्यो अपराधमा प्रयोग गर्ने मान्छेले राखिएको अपराध हो, हतियार हो भन्ने कुरा बुझ्नुपर्छ। अझै यसलाई चाहिँ अब हामी यसलाई चाहिँ सामान्य रूपले हेऱ्यौँ भने हामी चाहिँ सुरक्षित छैनौँ भन्ने कुरा बुझ्नु।
हाम्रो कानुनी संरचनाले राज्य विरुद्धको अपराधमा कठोर सजायको प्रावधान गरेको छ। संसद, कार्यपालिका र न्यायपालिका तिनै निकायमाथि आक्रमणमा संलग्न हुनु मात्र गम्भीर अपराध होइन, प्रहरीको हतियार लुट्नु अझै गम्भीर राज्य विरोधी कार्य हो। यो कसुरमा मुलुकको कानुनले 25 वर्षसम्म जेल सजायको व्यवस्था गरेको छ।
त्यो हतियार अहिले जसले पनि हतियार केप्ट गरेर राखेको छ त्यो आपराधिक बल समूह हो। यसलाई चाहिँ यो अन्तर्गत कारवाही नगर्ने हो भने भोलि यस्ता किसिमका इन्सिडेन्टहरूले जसले हतियार लिएको छ त्यो जो तोडफोडमा एकदम अग्रगामी रूपमा जसको कुनै पनि सम्बन्ध छैन, न आयोजक हो न समर्थक हो, त्यसले चाहिँ त्यो लुटपाटमा गएको छ, त्यसलाई त्यो नगर्ने हो भने भोलिका दिनमा राज्यले फेरि अर्को यस्तै अवस्था हुनसक्छ। यसलाई चाहिँ अहिले हाम्रो चाहिँ त्यसैको दफा 50 को उपदफा 2 ले 25 वर्षसम्म चाहिँ कैद हुन सक्ने कानुनी व्यवस्था छ।
यस किसिमको घटना केवल वर्तमान सुरक्षा सम्बन्धी चुनौती मात्र होइनन्, भविष्यका लागि पनि गम्भीर खतराको सङ्केत हो। लुटिएका हतियार गैरजिम्मेवार व्यक्तिको हातमा रहिरहँदा समाजमा अपराध, आतङ्क र असुरक्षाको वातावरण झन गहिरिन सक्छ। यसले प्रहरीको विश्वसनीयता र क्षमतामाथि समेत प्रश्न खडा गर्छ। यदि यस्ता हतियार आपराधिक नेटवर्क वा सशस्त्र समूहको हातमा पुग्यो भने राज्य सत्तामा नै चुनौती थप्न सक्छ।
अस्तिको घटनाको कुरालाई लिएर हेर्ने हो भने हामीले चाहिँ दुईटा टाइपको चाहिँ अपराधीकरण चाहिँ देख्न सकिन्छ। एउटा चाहिँ के हो भने हामीले राज्यले अपराधी नै भनेर चाहिँ अदालतबाट प्रमाणित भएका कतिपय अपराधीहरू जेल ब्रेक गरेर भागेका अवस्था छ। अर्को चाहिँ के छ भने ओकेजनल क्रिमिनल भनिन्छ अपराध शास्त्रमा, अर्थात् यो चाहिँ उसमा चाहिँ भन्दाखेरि जसले ऐपछि समाजमा सज्जन मान्छेको रूपमा रहेको हुन्छ, मौका पायो भने त्यसले इमिडिएटली त्यो किसिमको क्राइम गर्छ। अस्तिको क्राइम प्याटर्न हेर्दाखेरि के छ भने जब विध्वंस हुन लाग्यो, आगलागी हुन लाग्यो, त्यहाँपछि हातमा गल, गैँसी, खुकुरी, लाठी, मुङ्ग्रा सबै लिएर गएर एउटा स्वार्थी समूह, आपराधिक सर्कल चाहिँ त्यहाँ गएर लुटपाटमा संलग्न भएको अवस्था छ। भनेपछि हामीले यिनीहरूको साइकोलोजीलाई चाहिँ, यिनीहरूको अपराध मनोवृत्तिलाई हेर्दाखेरि भनेको यी अत्यन्त क्रूर र यिनीहरूलाई कुनै पनि कुराको माया नभएका, यिनीहरूको टार्गेट भनेको डेफिनेटली लुट्ने मात्रै त्यो तत्त्वहरू चाहिँ त्यो छ जसले हतियार लिएर गएको छ। आन्दोलन गर्ने अभिप्रायले गएको मान्छे भन्दा पनि लुट्ने अभिप्रायले गएका मान्छेहरूको हातमा यो हतियार परेको छ। अब विश्लेषण हुन के आवश्यक छ भने यो हतियार चाहिँ कहाँ गयो त? एउटा वर्ग चाहिँ जो जेलको दायराभन्दा बाहिर असल नागरिक बनेर बसेको छ र तोडफोड गरेर चाहिँ तोडफोड र यो अवस्थामा उसले चाहिँ मौकाको फाइदा लिएर गएको छ एउटा वर्ग। एउटा आफैमा चाहिँ क्रिमिनल भएर बस अदालतमा भएको प्रमाणित भएको मान्छेको भएको छ। कसको हातमा हतियार गयो? अब हेर्दाखेरि यदि ती क्रिमिनलहरू जेलबाट भागेका मान्छेहरूको हातमा त्यो हतियार गएको हो भने त्यो चाहिँ सबभन्दा ठुलो चुनौती भयो। तिनीहरूले त भोलि मलाई जेल जानु नै छ भनेपछि, मैले एउटा अपराध गरेर म जेल त जानै छ भनेपछि त्यसले चाहिँ फेरि अर्को चाहिँ ठुलो विध्वंसको अपराध गर्न नगर्ला भन्ने कुरा भएन। समाज यहाँनिर पनि बडा ठुलो असुरक्षित छ। अर्को चाहिँ जो छद्म रूपमा अपराधी चाहिँ मैले भने जुन छद्म रूपमा बसेको अपराधी त्यो हेर्दाखेरि साथीभाइ यसो छरछिमेकी जस्तो हुन्छ, तर त्यसको भित्र चाहिँ हतियार लिएर त्यसले अपराध गरिरहेको छ। झन् त्यसलाई त जेलबाट भएकोलाई त फोटोसोटो सार्वजनिक गरौँला, चिन्न सजिलो होला, अलि जागरुक मान्छेले त्यो बरु ए यस्तो फोटो आएको थियो, म यसरी यसको बारेमा सुरक्षित हुनुपर्छ भने केही प्रिकसन लिन सक्ला। तर त्यो अर्को किसिमको चाहिँ अपराधी जुन छ, जो हतियार लिएर गएको छ, यदि त्यसको हातमा त्यो हतियार परेको हो भने त्यो त थाहै नपाइकन त्यो खतरा त आफैसँग चाहिँ तुरुन्तै आएपछि जब उसले प्रयोग गर्छ तब मात्रै थाहा हुने भएको हुनाले अहिले अत्यन्तै तरल अवस्था छ। सुरक्षा अत्यन्तै चुनौतीपूर्ण छ, सुरक्षाकर्मीहरूको मनोबल अत्यन्तै गिरेको अवस्था छ। यो कारणले गर्दाखेरि अहिले नागरिक सचेतना हुन सकेन र नागरिकहरू स्वयं आफैले सुरक्षामा जागरुक भएर अहिले मनोबल गिरेकै भए पनि सुरक्षा निकायहरूसँग सहकार्य गर्न सकेन भने यसले चाहिँ देशमा ठुलो अकल्पनीय किसिमको चाहिँ अपराधको स्थिति सिर्जना गर्ने अवस्था रहन्छ।
नेपाल जस्तो भौगोलिक रूपमा संवेदनशील मुलुकमा जहाँ सीमा सहजै पार गर्न सकिन्छ, यस्ता हतियार अन्तर्राष्ट्रिय अपराधसँग समेत जोडिन सक्ने सम्भावना सुरक्षा विशेषज्ञहरू देखाउँछन्। हतियार फिर्ता गर्न गरिएको सामान्य अपिलले मात्र समस्या समाधान हुने छाँटकाँट छैन। तत्कालीन रूपमा कठोर कानुनी कारवाही, सक्रिय अनुसन्धान र उच्च स्तरको राजनीतिक इच्छाशक्ति आवश्यक छ। यदि अब पनि ढिलाइ गरियो भने लुटिएका ती हतियार भविष्यमा निरपराध जनताको रगतसँग खेल्ने अस्त्र पनि बन्न सक्छ। राज्यको पहिलो जिम्मेवारी नागरिकलाई सुरक्षित राख्नु हो र त्यसका लागि यो सङ्कटलाई व्यवस्था गर्ने ठाउँ अब छैन।
एउटा के छ भने हामी कहाँ चाहिँ राज्य विरुद्धको कसुर भन्ने छ मुलुकी अपराध संहितामा, र अहिलेको घटनाको प्याटर्न हेर्नु पर्यो। यो प्याटर्न कसरी गएको छ भनेर भन्नुहुन्छ भने पहिला जेन्जीहरू जो अत्यन्त कलिला बालबालिकाहरूले उनीहरूले अत्यन्तै शान्तिपूर्ण तरिकाले चाहिँ हामी आन्दोलन गर्छौँ भनेर उहाँहरूले आह्वान गरेका छ। उहाँहरूको अहिले पनि उहाँहरूले हाम्रो लिडरसिपै छैन है, हाम्रो एउटा अभियान हो, हामी एउटा उमेर समूहका हौँ, हामीले गरेको भनेको एउटा वैयक्तिक स्वतन्त्रताको अपहरण भयो। फेसबुक लगायत सामाजिक सञ्जालहरूमा चाहिँ को प्रतिबन्ध भनेको वैयक्तिक स्वतन्त्रता हो, त्यो त्यसको अपहरण भयो, देशमा कुशासन भयो, भ्रष्टाचार भयो। यति एजेन्डा लिएर चाहिँ उहाँहरू चाहिँ सडकमा एउटा मलाई त के लाग्छ भने त्यो किसिमको सुरुवाती प्रदर्शन भनेको सोसियल एवारनेसको प्रदर्शन, समाजलाई पनि एवार गराउने र चाहिँ राज्यका अधिकारीहरूलाई पनि तिमीहरू अब गलत छौ है, अब हाम्रो पुस्तालेसम्म पनि अब तिमीहरूका कुराहरूलाई हामीले गर्न सकेनौँ भन्ने अभियान, त्यो सन्देश दिन खोजिएको जस्तो लागेको थियो मलाई। जब चाहिँ 23 गतेको घटना अलिकति गयो पुलिसको ब्यारिकेडसम्म पुग्दाखेरि त्यहाँनिर अवाञ्छित तत्त्वहरूले चाहिँ त्यहाँ अतिक्रमण गर्यो। अब त्यो चाहिँ समूह चाहिँ जुन चाहिँ पहिलो चाहिँ हामी होइन है, हाम्रा एजेन्डा यो होइन भन्ने समूह ब्याक भयो, अर्को समूहले लिड गर्यो। र त्यहाँपछि त्यो जब त्यो समूह चाहिँ गयो त्यसमा अब भनिएको छ कतिपय राजनीतिक घुसपेटको कुरा हुनसक्छ, राजनीतिक घुसपेट कतिपय राजनीतिक पार्टीका समर्थक कार्यकर्ताहरू पनि त्यसमा देखिएको भन्ने कुरा आएको छ। भोलि अनुसन्धानले त्यो देखाउला। त्यो समूहले होल्ड गर्यो। त्यहाँ भएपछि अब त्यो समूहले जब पुलिसलाई परास्त गर्दै गयो, अर्थात् पुलिसको ब्यारिकेड्सलाई चाहिँ परास्त गर्दै गयो, त्यहाँपछि फेरि अर्को एउटा समूह चाहिँ जो मैले भने अलिकति अराजक समूह, जो चाहिँ अपराध प्रवृत्तिमा मनोवृत्तिमा भएको समूह कहाँबाट आयो, कसबाट परिचालित हो, यो चाहिँ अनुसन्धानको विषय हो, अहिले भन्न सक्दैन। त्यसले गएपछि त्यसले भाइलेन्ट रूप लियो। यसले एउटा कुरा चाहिँ के सिर्जना गर्यो भन्ने भन्नुहुन्छ भने, यसले सिर्जना कस्तो गर्यो भने प्रहरीलाई पनि शक्ति प्रयोगको कुरा गर्यो, भलै त्यहाँ शक्ति प्रयोगको चाहिँ सिद्धान्त छन्, ट्रेनिङ छ, यो यो अनुसारले चरणबद्ध रूपमा जानुपर्छ भनिएको छ, त्यहाँ त्रुटि भएको छ, धेरै मान्छेहरू चाहिँ मरेको अवस्था पनि छ, त्यो दुःखद अवस्था चाहिँ त्यहाँ आएको छ। र त्यो दिनमा चाहिँ जब त्यसरी गयो भने भोलिपल्टको दिनमा त तपाईँको चाहिँ के छ भने पहिलो समूह जो आह्वान गर्ने समूह छ त्यो आह्वान समूह गर्ने त बिल्कुल स्याडोमा छ त्यो। त्यहाँपछि चाहिँ कस्तो अर्को एउटा समूह कस्तो आयो भने परिवार, पीडित परिवारहरू र युथहरू, त्योभन्दा अलि माथिको युथहरूले आक्रोश व्यक्त गरे, अघिल्लो दिनको मृत्युको आक्रोश, त्यो स्वाभाविक पनि थियो, त्यसलाई राम्रोसँग डिल गर्न पनि सकिन्थ्यो। कर्फ्यू घोषणा भएको थियो, सुरक्षाले कन्ट्रोल गर्न सक्थ्यो होला, म प्रसङ्गमा ठक्क आउनु लागिरहेको छु, सक्थ्यो होला। अब त्यहाँ गर्दा गर्दै त्यो मैले जुन चाहिँ ओकेजनल क्रिमिनल भने, जसले मौका पाउने बित्तिकै अपराध गर्छ, त्यो समूहले अपहोल्ड गर्यो, त्यो चाहिँ त्यो सबै समूहलाई लिडिङ अब उसले गर्न लाग्यो। र त्यहाँनिर के देखियो भन्यो भने बडा ठुलो अराजकताको अवस्था देखियो, जसले के गर्छ भने हाम्रो कानुनलाई ठ्याक्कै गर्ने हो भने म त यसलाई राज्यद्रोह, त्यो चाहिँ अग्रगामी रूपमा जसले लुटपाटमा चाहिँ गएको समूह छ त्यो राज्यद्रोहको चाहिँ स्थिति सिर्जना गरेको छ। मुलुकी अपराध संहिताले के भन्छ भन्यो भने राज्य विरुद्धको कसुर अन्तर्गतको दफा 50मा म तपाईँलाई पढेर सुनाउँछु। नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन वा प्रयोग गरी कुनै अवस्था उत्पन्न गर्न भनेको यहाँनिर चाहिँ संवैधानिक संरचना भन्ने बित्तिकै त राज्यका महत्त्वपूर्ण चाहिँ त्यो तिनवटा निकाय त एकदम हाई लेभलको चाहिँ हो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, तिनटै संरचनाहरू ध्वस्त भयो।
न्यायपालिका।
यो त भयो नि। अब यहाँनिर चाहिँ के भन्नु पर्यो भने यो संवैधानिक संरचनालाई पल्टाउनको लागि त्यो हतियार अहिले जसले पनि हतियार केप्ट गरेर राखेको छ त्यो आपराधिक बल समूह हो, यसलाई चाहिँ यो अन्तर्गत कारवाही नगर्ने हो भने भोलि यस्ता किसिमका इन्सिडेन्टहरूले जसले हतियार लिएको छ त्यो जो तोडफोडमा एकदम अग्रगामी रूपमा जसको कुनै पनि सम्बन्ध छैन, न आयोजक हो न समर्थक हो, त्यसले चाहिँ त्यो लुटपाटमा गएको छ, त्यसलाई त्यो नगर्ने हो भने भोलिका दिनमा राज्यले फेरि अर्को यस्तै